भिडियोको फ्रेममा तपाईहरुले यो अमला देख्नुहुँदैछ है। र अमलाको बोक्रा चाहिँ एकदमै स्वास्थ्यको लागि फाइदाजनक छ। अमलाले जस्तो प्रकारको स्वास्थ्यलाई फाइदा गर्नुहुन्छ त्यस्तै बोक्राको पनि त्यस्तै फाइदा छ भनेर भनिन्छ है। र यो बोक्रामा चाहिँ के छ भन्दाखेरि यो बोक्रा तपाईले अमलाको जुन बोक्रा छ यसलाई तपाईहरुले सेवन गर्नुभयो भने तपाईहरुको गिजा मुखमा जुन दाँत अनि गिजासँग सम्बन्धित जतिवटा बिमारहरू छ त्यो बिमारहरू एकदमै निको हुने गर्छ। जस्तै कतिजनाको गिजा सुन्निने, गिजाबाट पित निस्किने, गिजा फुल्लिने, दुख्ने जस्ता जति पनि बिमारहरू छ त्यो चाहिँ यो अमलाको बोक्राले एकदमै फाइदा गराउँछ। यो अमलाको रुख चाहिँ तपाईहरुले जहाँ जहीँ पनि कहीँ पनि तपाईहरुले पाउन सक्नुहुन्छ है, जङ्गलतिर पनि पाउन सक्नुहुन्छ अनि घर छेउछाउतिर पनि पाउन सक्नुहुन्छ है। र यसले चाहिँ के छ भने यसको जुन तपाईहरुले बोक्रा सेवन गर्दाखेरि तपाईको पेटमा अर्को एउटा यसको गुण चाहिँ के छ भने तपाईहरुको पेटमा यदि पेट एकदमै फुल्लिन्छ है, एक प्रकारको ग्यास्ट्रिक जस्तो भइरहन्छ, खाना रुच्दैन भने तपाईहरुले यसको बोक्राको सेवन गर्नुहोस्। यो बोक्राको सेवन गर्दाखेरि तपाईहरुको यसले पाचन प्रणालीलाई पनि एकदमै राम्रो गर्छ, किनकि जसको पाचन प्रणाली ठिक नभएको कारणले गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि पेटहरू बिग्रिने गर्दछ है। र त्यही कारणले गर्दाखेरि यो अमलाको जुन बोक्रा छ यसले तपाईहरुको पाचन क्रियालाई पनि एकदमै राम्रो गर्ने गर्दछ। यो अमलाको जुन बोक्रा छ यो अमलाको बोक्राले चाहिँ तपाईहरुको शरीरको डिटक्स, शरीरलाई डिटक्स गर्ने गर्दछ अथवा विषाक्त पदार्थहरू जुन शरीरको छ त्यसलाई पनि हटाउने गर्दछ, शरीरबाट हटाउने गर्दछ है। अनि यसले विशेष गरेर कपालको लागि पनि एकदमै राम्रो मानिन्छ। यो अमलाको जुन बोक्रा छ यसलाई चूर्ण बनाएर यसको धुलो तपाईहरुले कपालमा लगाइरहनु भयो भने, कपालमा लाउनु भयो भने कपाल झर्ने समस्या है, जुन डेन्ड्रफको समस्याहरू छ, चायाको समस्याहरू छ, त्यो समस्याहरू पनि एकदमै हटेर जाने गर्दछ। अनि कपाल एकदमै सिल्की हुने, एकदमै राम्रो हुने पनि गर्दछ यो अमलाको बोक्रा। र यसलाई चूर्ण बनाएर तपाईहरुले यसलाई चूर्ण बनाएर खान सक्नुहुनेछ। यसको बोक्रालाई सुक्खा बनाएर एउटा चियाको रूपमा पनि खान सक्नुहुनेछ। र त्यस्तै यसको बोक्रालाई टुक्रा टुक्रा पारेर यसलाई चापिरहेर सुपारी जस्तो चापेर पनि तपाईहरुले खान सक्नुहुनेछ। यसले तपाईहरुको छालालाई पनि एकदमै चम्किलो बनाउँछ। छालाको निम्ति पनि यो एकदमै राम्रो मानिन्छ, किनकि यसमा भिटामिन सी पनि प्रचुर मात्रामा भएको कारणले गर्दाखेरि यो अमला चाहिँ एकदमै औषधीय गुणले परिपूर्ण रहेको छ।